नमस्कार, म प्रकाश घिसिङ, प्राइम समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा यही वैशाख 16 गतेदेखि एक हप्ता निषेधाज्ञा, देशभरका विद्यालय बन्द गर्ने मन्त्री परिषद बैठकको निर्णय। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्धको विश्वासको प्रस्तावमाथि आजबाट छलफल हुँदै आफ्नै नेतृत्वमा सरकार बन्ने कङ्ग्रेसको दावी। अमेरिकाद्वारा कोरोना भाइरस विरुद्धको 6 करोड डोज अन्य देशलाई बाँड्ने घोषणा सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि खोप निर्यात गर्ने जानकारी। अफगानिस्तानमा तैनात अमेरिकी लगायत विदेशी सेना फिर्ता हुने क्रम सुरु। विदेशी सेनाका अखडा र उपकरण अफगान सेनालाई हस्तान्तरण गरिँदै। र इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटीद्वारा क्रिस्टल प्यालेस 2-1 गोल अन्तरले पराजित, जितसँगै च्याम्पियन्स लिगमा स्थान बनाउने सिटीको सम्भावना थप बलियो। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेदेखि कम्तीमा 2 हप्ता अत्यावश्यक बाहेकका सेवा र यातायात बन्द गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आदेश जारी गरी अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गरेको हो। आदेशअनुसार वैशाख 16 देखि एक हप्तासम्म खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द हुनेछन्। काठमाडौँ उपत्यकामा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना बन्द गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अत्यावश्यक सेवा दिने बाहेकका सार्वजनिक र निजी सवारी साधन बन्द हुने उहाँले बताउनुभयो। त्यस्तै खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म खुल्ला हुनेछ। डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्ष बिहान 10 देखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न पाइने उहाँले जानकारी दिनुभयो।
र स्थानीय प्रशासन ऐन 2028 को चाहिँ अधिकार प्रयोग गरी आज हामीले काठमाडौँ, ललितपुर, भक्तपुरका तिनटै प्रमुख जिल्ला अधिकारी संयुक्त रूपमा बसेर विभिन्न आदेशहरू जारी गरेका छौँ। वैशाख 16 गते बिहान 6 बजेदेखि हाललाई चाहिँ 78/1/22 गते राति 12 बजेसम्म यो आदेश जारी गरेका छौँ र यो आदेशको पालना गर्नु सबै व्यक्ति, सङ्घ संस्था, पेसाकर्मी, व्यवसायी तथा आम नागरिकको कर्तव्य हुनेछ र यो आदेशको उल्लङ्घन गरेमा प्रचलित कानुनअनुसार कारवाही हुने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेर हामीले यो आदेशमा भनिएको छ।
सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवत जावत गर्न सक्ने आदेशमा उल्लेख छ। विवाह व्रतबन्धको हकमा भने स्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रशासन कार्यालयको अनुमति लिएर 15 जनासम्म सहभागी हुन पाइने आदेशमा उल्लेख छ। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुले हवाई टिकट, पासपोर्ट, भिसा देखाएर एयरपोर्ट जाने गाडी चलाउन पाइने व्यवस्था समेत गरिएको छ। सरकारले अर्को निर्णय नभएसम्म मुलुकभरका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले कोरोना भाइरसको संक्रमण बढ्दै गएको र त्यो नियन्त्रण बाहिर जान लागेको भन्दै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै सबै प्रकारका परीक्षा स्थगित गर्न सीसीएमसीले गरेको सिफारिस पनि मन्त्री परिषदको बैठकले पारित गरेको छ। पहाडी क्षेत्रमा 200 र सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय संक्रमित भएमा निषेधाज्ञा लगाउनु पर्ने सीसीएमसीको सिफारिसमा पनि मन्त्री परिषदको बैठकले पारित गरेको छ। नेपाल ट्रान्जिट बनाएर तेस्रो मुलुक जाने क्रम रोक्ने र विदेशबाट आउनेलाई 14 दिन क्वारेन्टाइनमा राख्ने लगायतका निर्णय पनि गरिएको छ। मन्त्री परिषदको बैठकले अन्तर्राष्ट्रिय तथा अन्तरिम हवाई उडान भने तत्काल नरोक्ने निर्णय गरेको छ। लेखा समितिको निर्देशन अवज्ञा गर्दै नेपाली सेनाले काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गको निर्माण गरिरहेको छ, जसले गर्दा संसदीय समिति र नेपाली सेना बीच भने विवाद बढेको छ।
राष्ट्रिय गौरवको परियोजना मध्येको एक काठमाडौँ निजगढ जोड्ने द्रुत मार्ग निर्माणकै क्रममा विवादित बनेको छ। 2074 साल वैशाख 21 गतेको मन्त्री परिषद बैठकले द्रुत मार्ग आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। जिम्मेवारी पाएको सेनाले द्रुत मार्ग निर्माणमा द्रुत गतिमा काम गरिरहे पनि संसदको सार्वजनिक लेखा समितिले प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्का रद्द गर्न निर्देशन दिएको थियो। तर नेपाली सेनाले आइतबार प्याकेज 2 लाई समेत समेटेर notice of letter of intent जारी गरेको छ। प्याकेज 2 मा आर्थिक प्रतिस्पर्धा बिना नै 25 अर्बको ठेक्का दिने तयारी गरेसँगै लेखा समिति आक्रोशित बनेको छ। सेनाले निर्देशन विपरीत काम अघि बढाएपछि समितिले आइतबार पुनः रक्षा मन्त्रालयलाई खरिद प्रक्रिया रोक्न निर्देशन दिएको हो। समितिले संसदको निर्णयको प्रतिकूल हुने स्थिति पैदा भएकाले उक्त खरिद प्रक्रिया रद्द गरी स्पष्ट धारणा प्रतिक्रिया सहित सम्पूर्ण कागजात 3 दिनभित्र गराउन रक्षा मन्त्रालय र सेनालाई पत्र पठाइसकेको छ। तर अटेर गरे कानून बमोजिम कारवाही गरिने समितिका सदस्य सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो।
कानुनी रूपमा कारवाही गर्ने भन्ने कुराहरू हुन्छन् हैन। पहिलो कुरो त एउटा के भने ऐन कानुन मान्ने कुराहरू भनेको चाहिँ राज्यका प्रमुख अङ्गहरू जुन हाम्रो संस्थाहरू सार्वजनिक संस्थाहरू छन्, हामी चाहिँ रोल मोडल हुनुपर्छ क्या। कानुन मान्ने कुरामा अग्रगामी उसमा बसेर चाहिँ यसलाई कार्यान्वयन गरेर हामीले यदि सङ्घ संस्थाहरूले चाहिँ यस्ता ऐन कानुनहरूलाई फलो नगर्दाखेरि आउने दिनमा जस्तो कानुनी कारवाही भनेको चाहिँ सङ्घीय संसदको जुन प्रतिनिधि सभा र समितिको चाहिँ काम कारबाहीमा अवज्ञा गर्नु भनेको चाहिँ संसदको अपहेलना गर्नु पनि हुनसक्छ।
उता सेनाले भने सरकारबाट निर्देशन नआएकाले काम अगाडि बढाइएको प्रतिक्रिया दिएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले पूर्व निर्धारित योजना अनुसार फास्ट ट्र्याकको काम अघि बढिरहेको बताउनुभयो। संसदीय समितिले निर्देशन दिए पनि औपचारिक पत्र नै नपठाएको प्रवक्ता पौडेलले बताउनुभयो।
सार्वजनिक लेखा समितिले अथवा संसदीय लेखा समितिले नेपाल सरकारलाई दिएको निर्देशनको विषयमा नेपाल सरकारबाट हामीसँग राय प्रतिक्रिया माग भई आएको थियो। सो सम्बन्धमा हामीले हाम्रो राय प्रतिक्रिया नेपाल सरकारमा रक्षा मन्त्रालय मार्फत निवेदन गरेका छौँ र अन्यथा कुनै निर्देशन नआएको अवस्थामा नेपाली सेनाले आयोजनाको कार्यसूची बमोजिमको कार्यलाई निरन्तरता दिएको हो।
लेखा समितिका सदस्य पार्वता डीसी निर्देशन अटेर गर्दै प्रक्रिया अघि बढाइए समिति थप कठोर कदम चाल्न बाध्य हुने बताउनुभयो। उहाँले संसदीय समितिको निर्देशन नमानेर सेनाले जनताको भावनामाथि खेलबाड गरेको बताउनुभयो। निर्देशन नमान्ने सेनालाई पुनः पत्र पठाएर रोक्न निर्देशन दिने सदस्य चौधरीले बताउनुभयो।
यो सार्वजनिक लेखा समिति भनेको एउटा मिनी संसद हो। अब संसदले दिएको निर्देशन सेनाले मान्नुपर्छ, किनभने सेना मात्रै होइन, कुनै पनि निकायले मिनी सांसदले दिएको निर्देशन नमान्नु भनेको एउटा दुःखको कुरा हो। यो निर्देशनलाई सेनाले मान्नुपर्छ। अब लेखा समितिले रक्षा मन्त्रालयमा पठाएको थियो, अब रक्षा मन्त्रालयबाट गएन, हामीले थाहा पाएनौँ भन्ने कुरा आछ रे। फेरि अब यही विषयमा लेखाले फेरि पत्र पठाउँदैछ, फेरि लेखा समितिले बैठक बोलाएर सेनाहरूसित फेरि यस विषयमा छलफल हुन्छ। यो रोक्नुपर्छ, रोकिनुपर्छ।
सेनाले फास्ट ट्र्याकमा सुरुङ र जटिल प्रकृतिका पुल निर्माणको कामलाई प्याकेज 1 र 2 गरी दुई भागमा विभाजन गरेर ठेक्का प्रक्रिया अघि बढाएको थियो। दुवै परियोजनामा गरी 10.59 किलोमिटर लम्बाइका 16वटा विशेष पुल र 6.41 किलोमिटरका दुईवटा सुरुङ मार्ग बनाउने योजना अनुरूप अघि बढिरहेको जनाएको छ। सेनाले आइतबार प्रकाशित गरेको एलओई अनुसार प्याकेज 1 को लागत 18 अर्ब 78 करोड 70 लाख 65,606 भने प्याकेज 2 को लागत 25 अर्ब 9 करोड 59 लाख 76,338 रुपैयाँ रहेको छ। सेना र सांसदबीचको जुहारीले गर्दा फास्ट ट्र्याक निर्माण तोकिएको समयमा पूरा नहुने आशंका उब्जिन थालेको छ।
समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। बाँकी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध गण्डकी प्रदेश सभामा विश्वासको प्रस्ताव पेश भएको छ। सोमबार सुरु भएको विशेष अधिवेशनमा प्रस्तावित मुख्यमन्त्री तथा कङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले सदनमा अविश्वासको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै पोखरेलले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकार असंवैधानिक भएपछि विश्वासको प्रस्ताव ल्याएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने असंवैधानिक कदमलाई मुख्यमन्त्रीले पनि समर्थन गरेको उहाँको भनाइ छ। उहाँले 6 गते प्रदेश सभाको बैठक बोलाइसकेको अवस्थामा वैशाख 1 गते राति नै अधिवेशन अन्त्य गरेर मुख्यमन्त्री गुरुङले प्रतिगमनकै सिको गरेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले 3.5 वर्षमा कुनै पनि उल्लेखनीय काम गर्न नसकेको बताउनुभयो।
संसदलाई प्रधानमन्त्रीजीले भङ्ग गर्नुभयो, त्यसलाई त्यो आदेश गैर संवैधानिक थियो भनेर सर्वोच्च अदालतले पुनर्स्थापित गरिसकेपछि एउटा राजनीतिक नैतिकता, संसदीय मूल्य र मान्यताका आधारमा प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्थ्यो।
सोमबारबाटै प्रस्तावमाथि छलफल भएको छ। प्रदेशसभाको अर्को बैठक आज बोलाएको छ। मुख्यमन्त्री गुरुङ विरुद्ध नेपाली कङ्ग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 सांसद गरी 28 जनाले वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना भाइरस विरुद्धको खोप अरू देशलाई बाँड्ने भएको छ। आफ्ना लागि राखिएको अक्सफोर्ड र एस्ट्राजेनेका खोपको अधिकतम 6 करोड मात्र खोप अरू देशसँग बाँड्ने अमेरिकाले जनाएको हो। खोप उपलब्ध हुँदै गएपछि अत्यावश्यक परेका देशसँग साझा गर्ने प्रतिबद्धता व्हाइट हाउसले गरेको छ। सङ्घीय रूपमा हुने सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि आउँदा महिनामा खोपहरू विभिन्न देशमा निर्यात हुनेछन्। अमेरिकामा एस्ट्राजेनेकाको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृत भएको छैन, तर उसले सो खोप मौजदातका रूपमा राखेको छ। स्वीकृति प्रदान गरेका अरू देशमा खोपको अत्यावश्यक हुँदा पनि आफ्नो देशमा स्थानीय नियामक निकायले स्वीकृति नै प्रदान नगरेको खोप मौजदात राखेको भन्दै अमेरिकाको आलोचना भएको थियो। गएको महिनामा राष्ट्रपति जो बाइडेनले एस्ट्राजेनेका खोपको 40 लाख मात्र मेक्सिको तथा क्यानाडालाई दिने बताएका थिए। मेक्सिको र क्यानाडामा एस्ट्राजेनेकाको खोपले स्वीकृति पाएको थियो। भारतमा कोरोना भाइरस महामारी अति गम्भीर अवस्थामा पुगेपछि स्वास्थ्य स्रोतहरू बाँड्न बाइडेन प्रशासनमाथि दबाव बढेको थियो। व्हाइट हाउसले झण्डै 1 करोडमा खोप अबको केही हप्तामै सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि विभिन्न देश पठाइने बताएको छ। पाकिस्तानमा तैनात अमेरिकी सेना फिर्ता हुने क्रम सुरु भएको छ। सेनाका प्रमुख कमान्डर जनरल स्कट मिलरले अफगानिस्तानबाट सबै विदेशी सेनाको फिर्ताको अभियान सुरु भएको जानकारी दिएका हुन्। उनले अफगानिस्तानमा रहेका विदेशी सेनाको अखडा र उपकरण पनि अफगानी सेनालाई हस्तान्तरण सुरु भइसकेको जानकारी दिए। अमेरिकी राष्ट्रपति जो बाइडेनको निर्णय अनुरूप आफूले सेना फिर्ताको तयारी सुरु गरिसकेको उनले बताए। राष्ट्रपति बाइडेन अफगानिस्तानमा तैनात अमेरिकी सेना फिर्ता गर्ने निर्णय गरेका थिए। राष्ट्रपति बाइडेनले अफगानिस्तानमा सेना तैनात गर्ने कार्य अमेरिकाको तत्काल प्राथमिकतामा नरहेको बताएका थिए। यसै महिनाको सुरुमा राष्ट्रपति बाइडेनले अमेरिकी सेना आगामी सेप्टेम्बर 11 अघि नै अफगानिस्तानबाट स्वदेश फर्काइने घोषणा गरेका थिए। अमेरिकाको ट्रेड टावरमा अफगानिस्तानमा सक्रिय अलकायदा समूहले आक्रमण गरे लगत्तै अमेरिकाले अफगानिस्तानमाथि आक्रमण गर्नुका साथै सेना तैनात गरेको थियो। तालिबानले अफगानिस्तानमा सन् 1996 देखि 2001 सम्म शासन गरेको थियो, तर सेप्टेम्बर 2001मा अमेरिकी आक्रमणपछि तालिबानको सत्ता पतन भएको थियो। सन् 2020मा तालिबानसँग भएको सम्झौता बमोजिम आगामी मे 1 देखि विदेशी सेना फिर्ता हुने पूर्व निर्धारित कार्यसूची रहेको छ। जनरल मिलरले सबै अमेरिकी सेना फिर्ता भएसँगै विदेशी सेनाका सैन्य अखडाहरू अफगानी रक्षा मन्त्रालय र अफगान सेनालाई हस्तान्तरण गरिने जानकारी दिए।
भारतको दिल्ली प्रदेशमा 18 वर्ष माथिका सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन पाइने व्यवस्था गरिएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्रीय राजधानी नयाँ दिल्लीमा रहेका सार्वजनिक अस्पतालहरूमा निशुल्क खोप लगाउन पाइने व्यवस्था गर्ने निर्णय भएको बताएका छन्। अहिले बचत रहेको 1 करोड 34 लाख खोप आम सर्वसाधारणलाई लगाउन थालिएको उनले बताए भने उनले अहिले भएको खोप सकिए पनि अरू खोप बचत नै रहने गरी व्यवस्था भइरहेको आश्वासन समेत दिए। सबैलाई निशुल्क खोपको व्यवस्था गर्ने निर्णय अन्य प्रदेशहरूले पनि यस अघि नै गरिसकेको थियो। दिल्ली बाहेक महाराष्ट्र, कर्नाटक, हरियाणा, ओडिसा, झारखण्ड र पश्चिम बङ्गालमा सबैलाई निःशुल्क खोपको व्यवस्था गरिएको छ। आम नागरिकले कोरोनाको खोप लगाएमा संक्रमित हुने र मृत्यु हुनेको संख्या न्यूनीकरण हुने मुख्यमन्त्री केजरीवालको विश्वास छ। भारतमा प्राथमिकतामा निर्धारित गरेर उच्च प्राथमिकतामा परेकाहरूलाई खोप लगाउन दिएको थियो भने सर्वसाधारणलाई अहिले मात्र विभिन्न प्रदेशमा सुरु गरिएको छ। केन्द्रीय सरकारले पनि आगामी मे 1 देखि मात्रै देशभरिका 18 वर्ष माथिका सबैलाई खोप लगाउने व्यवस्था गरेको छ। भारतमा कोरोना भाइरस विरुद्धको कोभिसिल्ड र कोभ्याक्सिन खोप आफै उत्पादन गर्दै बिक्री वितरण हुँदै आएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा यही वैशाख 16 गतेदेखि एक हप्ता निषेधाज्ञा, देशैभरका विद्यालय बन्द गर्ने मन्त्री परिषद बैठकको निर्णय। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्धको विश्वासको प्रस्तावमाथि आजबाट छलफल हुँदै आफ्नै नेतृत्वमा सरकार बन्ने कङ्ग्रेसको दावी। अमेरिकाद्वारा कोरोना भाइरस विरुद्धको 6 करोड डोज अन्य देशलाई बाँड्ने घोषणा, सुरक्षा सम्बन्धी मूल्याङ्कन गरेपछि खोप निर्यात गर्ने जानकारी। अफगानिस्तानमा तैनात अमेरिकी लगायत विदेशी सेना फिर्ता हुने क्रम सुरु। विदेशी सेनाका अखडा र उपकरण अफगान सेनालाई हस्तान्तरण गरिँदै। र इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटीद्वारा क्रिस्टल प्यालेस 2-1 गोल अन्तरले पराजित। जितसँगै च्याम्पियन्स लिगमा स्थान बनाउन सिटीको सम्भावना थप बलियो। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।